हेलो, यो चाहिँ हाम्रो साना साना कुखुरा थियो नि अस्तिनाको, यति ठुलो भइसक्यो। र मेरो मम्मीले जाँड पकाएर यसरी यसरी बिछाउनु भएको छ। र सोच्नुहोला म यति मेकअप लाएर कहाँ जान लागेको होला भनेर। म चाहिँ दमौली जान लागेको मेरो परिचय पत्र बनाउनलाई। So this is my getup. अनि मेरो छोरो चाहिँ चलन्त बहादुर, जहाँ पनि चलिरहनुहुन्छ नि, चक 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 चक। तर एक्टिभ छ मेरो बच्चा, होइन? अनि कामसाम सकाएर हामी चाहिँ होटलतिर आयौँ। होटलतिर आइसकेपछि रोटी र राजमाको तरकारी अर्डर गऱ्यो। मिठो थियो, भोक लागेको बेलामा त मिठो हुन्छ नि। अब यो भेजिटेरियन खाना भइहाल्यो झन्, त्यो त झन् बेस्ट भइहाल्यो। भिगन डाइट एकदम बेस्ट। भेजिटेरियन खानाहरू मलाई एकदम मिठो लाग्छ। मासु पनि खान्छु, नखाने त होइन भने पनि भेजिटेरियन एकदम बेस्ट हो। र मैले उहाँको दमौलीबाट नर्सरीबाट मैले के के ल्याएँ भने, मैले यो कालो अङ्गुरको बिरुवा र दुईवटा लिची लिएर आएँ म। अनि त्यहाँबाट यो अहिले घाम लागिरहेछ, चर्को छ घाम बेसरी, अनि त्यही भएर शीतल ठाउँमा राखिदिएको। र पानी पनि यसरी हालिदिनु पऱ्यो नि त, होइन? अब यस्तो गर्मी छ, पानी पनि हालिदिएको। अनि त्यसपछि म यसो मेरो डिबारीमा गएर वाटरमेलन चेकअप गरेको त किराले भसकै बनाएछ। अब यसको डेट एक्सपायर हुन्छ, यो कुहिन लाग्छ भनेर यसलाई चाहिँ अल्टाइ पल्टाइ यसो हेरेको, यो कुहिन ला जस्तो लाएर मम्मीलाई सोधेर त्यहाँबाट मम्मीले काट भन्नुभयो, त्यहाँबाट चक्कु लगेर काटिदिएँ। के गर्नु अब, सेक्रिफाइस त गर्नै पर्यो। यही राम्रो थियो, यो पनि गयो। बारीतिर चाहिँ फल्छ है अब अलि पछि, त्यो पनि देखाउँछु म, हस्। ओके। र यसलाई धोइ धाइ गरेँ, धोएँ। यो पाकेको त थिएन होला जस्तो लागेको थियो, किनभने यो भर्खर भर्खरै फलेको हो नि त। काटेको त यस कलिलै रहेछ कि। अब के गर्ने, कुहिन लागिसक्यो भित्र। अझै भने कुहिनुभन्दा बरु खाइदिने भनेर काटेको, काँचै रहेछ। के गर्नु र, घाटा लाग्यो यसपालि। र यो चाहिँ हाम्रो आजको सब्जी र मेरो भ्लग यति नै। बाई।